So this is very important. एउटा इम्पोर्टेन्ट स्लाइड छ। यो दुईटा स्लाइड मात्रै मैले आज सेयर गरेको थिएँ, एउटा ब्यालेन्स will of life र अर्को चाहिँ मैले अर्को सेयर गर्दैछु जसलाई चाहिँ ओके वीरेन्द्र सर मलाई चाहिँ होस्ट बनाइदिनुहोस् 2 मिनटको लागि।
ल हस् सर, मैले बनाएँ सर।
ओके, हस्, thank you, म सेयर गर्छु। This one एउटा लास्ट एउटा स्लाइड छ म तपाईँसँग सेयर गर्नु खोजेको। This is very important. यो चाहिँ तपाईँले मेरो विचारमा फोटो खिचेर राख्दा पनि हुन्छ, किनभने हामीले जब लक्ष्य कोर्छौँ नि, हेर्नुहोस् त, लक्ष्य भनेको समय बिचमा छ, गोल्स भनेको बिचमा छ, त्योभन्दा माथि परिकल्पना छ। परिकल्पना भनेको भिजन भयो। What you want, तपाईँ के चाहनुहुन्छ, भिजन, परिकल्पना, कहाँ पुगेको देख्न चाहनुहुन्छ तपाईँ आफूलाई र आफ्नो टिमलाई, आफ्नो संस्थालाई। In next 5 years, 10 years, अब आउने 5 वर्ष 10 वर्षमा तपाईँको परिकल्पना के हो, कहाँ पुग्न चाहनुहुन्छ, तपाईँको संस्था कत्रो ठुलो भएको देख्न चाहनुहुन्छ, तपाईँको टिम कत्रो ठुलो साइजको देख्न चाहनुहुन्छ, यो भिजन भयो तपाईँको। मिसन भनेको चाहिँ किन, why you want that vision, त्यो भिजन किन पाउने त तपाईँको, ओके, कसको लागि चाहिँ तपाईँले त्यो भिजन पुरा गर्ने मिसन हुन्छ भने। अर्को छ भेल्युज। भेल्युज भनेको चाहिँ किन यो इम्पोर्टेन्ट छ तपाईँको लागि, यो परिकल्पना प्राप्त गर्नु तपाईँको लागि किन जरुरी छ, why is this vision important. अनि त्यसपछि छ गोल। यो भिजन पाउनलाई सानो सानो टुक्रा गोलहरू हुन्छ, एउटा गोल, दुईटा गोल, तिनटा गोल, पाँचवटा गोल, कतिवटा गोल तपाईँले हासिल गर्नुपर्छ। त्यो हासिल भएर एकजुट भएपछि तपाईँको भिजन पुरा प्राप्त हुन्छ। सो स्मल स्मल गोलहरू तपाईँले सेट गर्नुपर्ने हुन्छ। 1 वर्षको गोल, 3 वर्षको गोल, 5 वर्षको गोल। अनि 1 वर्षको गोल पनि अब तपाईँले 12 महिनामा टुक्रा पार्नु पर्यो, 3 महिनामा टुक्रा पार्नु पर्यो, हप्तामा टुक्रा पार्नु पर्यो। दिनको गोल के हो तपाईँको, त्यो ठुलो गोल प्राप्त गर्नलाई यो सानो सानो मसिनो गोल के हो। अब यो गोल प्राप्त गर्नलाई तपाईँको रणनीति के हो, तपाईँको स्ट्राटेजी के हो, कसरी प्राप्त गर्ने त? एउटा स्ट्राटेजी, दुईटा स्ट्राटेजी, तिनटा स्ट्राटेजी हुनसक्छ। एउटा रणनीतिले काम गरेन अर्को रणनीति, अर्को रणनीतिले काम गरेन अर्को रणनीति हुनसक्छ। ओके, तपाईँको रणनीति पनि चाहियो। अहिले हाम्रो के भइरहेछ, हामीले एउटा गोल मात्रै सेट गर्छौँ, ल मलाई 10 लाख रुपियाँ कमाउनु छ, फिनिस। रणनीति खै त? अब ट्याक्टिक भनेको चाहिँ तपाईँको स्किल्सहरू के छ, त्यो पाउनु लागि, त्यो रणनीति लागू गर्नु लागि, त्यो रणनीतिलाई युज गर्न लागि तपाईँसँग कस्तो ट्याक्टिक छ, तपाईँसँग कस्तो स्किल्सहरू छ, कुन टेक्निक लगाएर, कुन टुल लगाएर त्यो रणनीति पुरा हुन्छ। त्यो रणनीति बापत तपाईँले एउटा लक्ष्य हासिल गर्नुहुन्छ, त्यो लक्ष्य जोडी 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 तपाईँले आफ्नो परिकल्पना हासिल गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? र फाइनली तपाईँको एक्सन प्लान। यसमा त हामी नेपालीहरू साह्रै अल्छी छौँ। 10 लाख कमाउनु छ, भइहाल्छ नि, तर कसरी हुन्छ? तपाईँको एक्सन प्लान के हो? मानौ कि भोलि बिहान हामीलाई चाहिँ 5वटा मिटिङ गर्नु छ, भोलि बिहान हामीलाई 5वटा मिटिङ गर्नु छ, ए भोलि उठ्छु फोन गर्छु भइहाल्छ, त्यतिले हुँदैन। तपाईँले 1 1 1 1 गरेर तपाईँ action plan step by step, step by step लेख्नुपर्ने हुन्छ। अनि मात्रै हामी भोलि त्यो 5जनालाई भेट्नु लागि तपाईँले कमसेकम 20 25 30 जनालाई कल गर्नु पर्यो, 20 25 जनालाई तपाईँले एसएमएस गर्नु पर्यो, 20 25 जनालाई तपाईँले इन्डाइरेक्टली अरूलाई भन्नु लगाउनु पर्यो। त्यो रणनीति भयो। तर एक्सन प्लान के हो? आज बेलुकी नै तपाईँ सबैलाई मेसेज गर्नुहुन्छ, वान एक्सन। भोलि बिहान उठेर तपाईँ के गर्नुहुन्छ? फेरि कल ब्याक गर्नुहुन्छ, रिमाइन्डर दिनुहुन्छ। तपाईँ घरबाट निस्किनुभन्दा अगाडि, सर तपाईँ अफिसमा एभाइलेबल हुनुहुन्छ, तपाईँ चिया खाने ठाउँमा हाम्रो मिटिङ पोइन्टमा पुग्नुभयो, म 15 मिनटमा पुग्दैछु, फलोअप हुनु पर्यो। तर यो गर्नलाई हामीलाई दिक्क लाग्छ। एन्ड अफ the year हामीलाई के चाहियो? ठुलो बोनस चाहियो, ठुलो बोनन्जा चाहियो, राइट? त्यसरी हुँदैन साथीहरू। So you have to put every action one by one, step by step लेख्नुपर्ने हुन्छ। सो यसरी एक्सन प्लान, टेक्निक्स, रणनीति, लक्ष्यहरू, मूल्य र मान्यता, तपाईँको मिसन भनेको कसको लागि, किन गरिने भन्ने कुरा हुन्छ भने भिजन भनेको परिकल्पना, अल्टिमेटली तपाईँ आफ्नो परिकल्पनामा पुग्नुहुन्छ। सो यो 4-5वटा स्टेप्स हामीले मिस गर्नु हुँदैन र मिस गर्नु सक्दैनौँ यदि तपाईँ हामी परिकल्पमा पुग्ने हो भने। सो यो सबै डिटेल कसरी एक्सन प्लान कोर्ने, कसरी टेक्निकहरू अपनाउने, रणनीति कसरी बनाउने, लक्ष्य कसरी कोर्ने भन्ने कुरा हामी भिजन 2025मा तपाईँ वर्कसपमा आउनुभयो भने हामी तपाईँको रियल लाइफलाई लिएर हामी अगाडि बढ्छौँ। अनि अर्को एउटा एकदम इम्पोर्टेन्ट रमाइलो हाम्रो भिजन 2025मा र हरेक भिजन वर्कसपमा रिट्रिटमा गर्ने एउटा यसलाई भिजन बोर्ड भन्छौँ। के भन्छौँ? भिजन बोर्ड। लेख्नुहोस् त, तपाईँको टेक्स्टमा लेख्नुहोस् त भिजन बोर्ड भनेर। के भन्छौँ अरे? Vision board, VISION BOARD, vision board. यो मैले तकरिबन 25 वर्ष अगाडि सिकेका र मैले हरेक वर्ष आफ्नो पनि बनाउँछु र अरू साथीहरूलाई पनि म बनाउनुलाई एन्करेज गर्छु, तपाईँलाई पनि म एन्करेज गर्छु। यो आउने वर्ष 2025 को एउटा भिजन बोर्ड बनाउनु पर्ने हुन्छ, जहाँनिर तपाईँ कुन देश घुम्नु जाने, तपाईँ कति पैसा कमाउने, तपाईँ परिवारसँग कस्तो समय बिताउने, ओके, तपाईँको नेटवर्क कत्रो ठुलो हुनेछ, तपाईँको आफ्नो टिम कति ठुलो हुनेछ, तपाईँ कतिवटा ट्रेनिङ लिने, तपाईँ कुन चाहिँ किताब पढ्ने, ओके, तपाईँ समाजको लागि कस्तो समाज सेवा गर्ने, यस्ता किसिमका एउटा चित्रण गर्छौँ। एउटा के गर्छौँ? चित्रण गर्छौँ, जहाँनिर चाहिँ तपाईँले यो वर्ष, 2 वर्ष, 3 वर्षको पुरा चित्रण गरेर, किन चित्रण गर्नुपर्छ यहाँ सम्झिनुहोस् है।
एडमिन गरिदिनु न सर।
ओके, कन्टिन्यू गर्छौँ है हामी। ओके, हाम्रो दिमागले चित्र मात्रै बुझ्छ है साथीहरू, बुझ्नुहोस्। यहाँ म साइकोलोजीको प्र्याक्टिसनर भएको कारणले म तपाईँलाई आज एउटा सेक्रेट दिँदैछु। हाम्रो दिमागले चित्रमा रेकर्डिङ गर्छ। एकचोटि भन्नुहोस् त, लेख्नुहोस् यहाँ, हाम्रो दिमागले केमा रेकर्डिङ गर्छ हरेक कुरालाई? चित्र, चित्र, पिक्चर, पिक्चर, पिक्चर। शब्दहरू यसले बुझ्दैन, यसले सिर्फ चित्र बुझ्छ। त्यस कारणले तपाईँको लक्ष्यहरू, तपाईँको गोलहरू चित्रण गरेर दिमागमा राख्नुपर्ने हुन्छ, अनि मात्रै तपाईँ त्यो लक्ष्यतिर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको दिमागले त्यो चित्र खोज्छ। सो हामी सँगै छौँ। त्यस कारणले हामी तपाईँलाई भिजन बोर्ड पनि बनाउनलाई त्यो वर्कसपमा सिकाउनेछौँ। ठिक छ, वर्कसपमा आउनुहोस् नआउनुहोस्, तर आज राति बसेर तपाईँ एउटा भिजन बोर्ड बनाउनुहोस्। ओके, कस्तो बन्छ I don't know. तपाईँलाई यो 1 वर्ष, 2 वर्ष, 3 वर्षभित्र, 2025, 26, 27, 3 वर्षभित्र तपाईँ कति पैसा कमाउने नलेख्नुहोस्, चित्र टाँस्नुहोस्। तपाईँ कुन कुन देश घुम्ने चित्र टाँस्नुहोस्। तपाईँको टिमको साइज कत्रो हुनुपर्ने चित्र टाँस्नुहोस्। तपाईँको परिवारलाई कहाँ घुमाउनु लैजाने चित्र टाँस्नुहोस्। गोवा लैजाने हो कि थाइल्यान्ड लैजाने हो कि युरोप लैजाने हो कि पोखरा लैजाने हो, चित्र टाँस्नुहोस् पोखराको, गोवाको। ठिक छ। तपाईँले समाजसेवा गर्ने हो भने बच्चालाई खाना खुवाउने हो कि सडकका अथवा कुनै वृद्ध आश्रममा गएर सेवा गर्ने हो कि त्यसको फोटो राख्नुहोस्। र ट्रस्ट मी, जसले 24 घन्टाभित्र भिजन बोर्ड बनाएर हाम्रो रवि सरलाई दिनुहुन्छ, उहाँलाई पनि म एउटा एउटा किताब दिन्छु। ओके, मेरो लागि बनाउने होइन, तपाईँ आफ्नो लागि बनाउनु। बुझ्दै हुनुहुन्छ? अर्जुन सर टिप्नुहोस् है, 10-12 किताब चाहिँ हामी पक्कै बाँड्छौँ यसबाट 24 घन्टा। अब हाम्रो मेबी अर्को 5 मिनटमा हामी यो क्लास सिद्धाउँछौँ, त्यसपछि 24 घन्टाको घन्टी सुरु हुन्छ है त। आज राति 8 बजेबाट भोलि बेलुकी 8 बजेसम्म तपाईँले चाहिँ के गर्नुहोस्, भिजन बोर्ड बनाउनुहोस्। जुन पुरानो कपी, पुरानो म्यागजिनबाट काटेर, पत्रिकाबाट काटेर तल मन परेको फोटोहरू टाँस्नुहोस् एउटा खाली कागजमा, ठुलो ठुलो एउटा खाली कागजमा टाँस्नुहोस्, नाम लेख्नुहोस् 2025, 26, 27 भनेर तपाईँ फोटो खिचेर हाम्रो रवि सरलाई पठाइदिनुहोस्। सकिन्छ गर्नलाई? यस र यस, यस भन्नु होला। भेरी गुड, एकचोटि आफूलाई स्याबासी दिनुहोस्। भेरी गुड, वेल डन भन्नुहोस्। ओहो, इन्द्र सरलाई 1 घन्टा सुन्नु पाइयो, ओके, सुन्नु सकियो भन्नुहोस्। कतिजनाको त जिउ चिलाउन थाल्यो होला, ओहो बढी भयो। Zoom class, no, Zoom class can be a fun. लेख्नुहोस् त, जुम क्लास is fun भनेर लेख्नुहोस् त, जुम क्लास is fun. यो हाम्रो दिमागको माइन्डसेट हो के। जुम क्लास भनेको रमाइलो हुँदैन, कहाँ गएर बस्ने, ए यसो फोटो बन्द गरेर बस्ने भन्छ, होइन। You can change the whole mindset. तपाईँले आफ्नो माइन्डसेट चेन्ज गर्न सकिन्छ। Zoom class is fun भनेर लेख्नुहोस्।
जुमको क्लास रमाइलो हुन्छ भनेर लेखेको कि जुम क्लास is fun. यो तपाईँको दिमागमा आज नयाँ वर्षमा प्रोग्राम गर्नुहोस्। मनी is important भन्नुहोस्, पैसा इम्पोर्टेन्ट हो भन्नुहोस्। Money is important. कतिजनाले त पैसा हातोको मैला भन्छ कि, के भन्छ अरे? पैसा देखाउनुहोस् त, कसरी गर्छ अरे? पैसा हातोको मैलो भन्छ हो, देखाउनुहोस् त। ए सबै मलाई दिनुहोस् न तपाईँको मैलो, सबै म थाप्थेँ। तर होइन, यो हाम्रो दिमागको माइन्डसेट मात्रै हो। यदि जस्तो हुन्छ भने तपाईँले पैसा आउँछ, हातको मैलो जस्तो जान्छ। होइन, पैसा is important, money is important, life is beautiful भन्नुहोस्। लाइफ is beautiful, जीवन सुन्दर छ, राइट? आफूलाई पनि भन्नुहोस्, I am successful भन्नुहोस्। I am successful. यहाँ छातीमा यस्तो गर्नुहोस् त, यस्तो बनाउनुहोस्, यस्तो फुल जस्तो बनाउनुहोस् सबैजनाले, यस्तो बनाउनुहोस्। ल देखाउनुहोस् मलाई, यस्तो यस्तो, ओके, फुल जस्तो। यो छातीमा यो ढुकढुक हुन्छ, यस्तो गर्नुहोस् त। I am successful भन्नुहोस्। I am happy. यहाँनिर चाहिँ ब्रेनको बटन हुन्छ। I am a millionaire, म लखपति हो भन्नुहोस् आफूलाई। ओके, यहाँ ढक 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 गर्नुहोस्। यहाँ हान्दाखेरि खाली जस्तो बज्छ, ढक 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 गरेर। ओके, र भन्नुहोस् I love myself, म आफूलाई माया गर्छु भन्नुहोस्। ओके, राइट? मान्छेको यो माइन्ड छ नि, it's all computer programme जस्तै हो, तपाईँको मोबाइल प्रोग्राम जस्तै हो। यहाँ कुनै प्रोग्राम बिग्रियो भने तपाईँको जीवन बिग्रियो, यहाँ प्रोग्राम राम्रो छिर्यो भने तपाईँको जीवन सफल भयो। यस सर, यस, थम्स अप दिनुहोस् त, दुईटा थम्स अप दिनुहोस्। Very good. एकचोटि जोरदार ताली आफूलाई। सो थुप्रो कुराहरू सेयर गर्नु मन लागेको छ तपाईँहरूसँग। के गर्ने, समय बलवान हुन्छ भन्छ। Time is stronger than anything. So आज मलाई यो एक घन्टा बोल्न दिनुभएकोमा डेजोयका टिमलाई म धेरै धेरै धन्यवाद दिन्छु। रवि सर, अर्जुन सर, धेरै धेरै धन्यवाद मलाई इन्भाइट गर्नुभयो। ओके, सो होपफुली हामी छिटो देख्छौँ, छिटो भेट्नेछौँ र धेरै कुरा तपाईँहरूसँग हामी सेयर गर्छौँ। So come with lot of energy. तपाईँ कति टाढा जाने हो? पोखरासम्म पुग्ने 200 लिटर हाल्नुहोस्। ओके, तपाईँ हङकङ जाने हो, 5000 लिटर भर्नु पर्यो तपाईँको जिउमा। सो एनर्जी, एनर्जी, एनर्जी। सबैले यस्तो देखाउनुहोस् त मेरो हात यसरी सबैले, र यहाँ मुखमा राख्नुहोस् यसरी च्यापु पनि, र भन्नुहोस् I am happy भन्नुहोस्। अलि मजाले I am happy. हरेक दिन बिहान उठेर ऐनामा यो गर्नु नबिर्सिनुहोस् है त। Until we meet next time, I am happy.
पुग्यो 26।
Okay, हात देखाउनुहोस् र भन्नुहोस् I am healthy भन्नुहोस्। खै I am healthy, अनि यहाँ राखेर ह्याप्पी, ह्याप्पी, अनि हात फालेर वेल्दी, हात फालेर wealthy.
यहाँ बसेर जम्मै तन्ना
So I am healthy, happy अनि वेल्दी। यही होइन तपाईँले खोजेको हो कि होइन?
मामा खै
यही तिनवटा कुरा हो नि खोजेको। यहाँ लेख्नुहोस् त, please type I am healthy, happy अनि वेल्दी लेख्नुहोस् यहाँ तिनवटा W. Okay, I am healthy, happy and wealthy लेख्नुहोस्, लेख्नुहोस्, लेख्नुहोस्। आज राति सपनामा पनि यही देख्नुहुन्छ तपाईँ। दुई चारचोटि भनेर चाहिँ सुत्नु होला। Okay, good, thank you so much Rabi sir र जोय टिम, डेजोय टिम धन्यवाद।
हेर्नु न।
अर्जुन सर thank you.
के खान्छु गरे?
र तपाईँ मलाई फेसबुकमा फलो गर्न सक्नुहुन्छ।